घरको धान मार्दैछौँ है हामी चाहिँ। हामीले चाहिँ ट्याक्क यहाँ बाबा पनि झरेको थियौँ। यहाँ बाबाले चाहिँ ल है त हाम्रो घरको धान कतिवटा छ यहाँ, ए यति निक्लिन्छ अब हेरौँ। ल है त सबैजना घर फर्किँदै। हेलो नमस्ते एभ्रिवान, सबैजनालाई है, सबैजनालाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु सुब्बा गुरुङ युट्युब च्यानलमा। र अनि आज चाहिँ हाम्रो आफ्नै घरकै धान मार्न आएको थियौँ हामी चाहिँ। म चाहिँ धमाधम है धान मार्ने काम सुरु भइरहेको छ है। तिहार सिद्धिने बित्तिकै त्यसको भोलिपल्ट गाउँ बार्यो हिजो, अनि आजबाट चाहिँ धान मार्ने धमाधम भइरहेको छ। कसैको धान मार्दैछ, कसैको पराल ओसार्दैछ, कसैको फेरि धान काट्दैछ है त साथी हो। र अनि हेरौँ है, अनि आज चाहिँ हाम्रो धान कति निक्लिँदो रहेछ यसपालिको है, यसपालिको नयाँ धान कति निक्लिँदो रहेछ हाम्रो यो खिम्जे खेतमा। त्यसपछि हाम्रो आजको दिनको काम भनेको चाहिँ धान मार्ने, पराल भारी हाल्ने, त्यसपछि पल्ठाडीमा पराल हाल्ने है, त्यो छ। अहिले म त्यो पनि देखाउने छौँ है। ल है त आज चाहिँ हाम्रो यहाँ तल घरको धान मार्दैछौँ है हामी चाहिँ। होला है, बुजुङ गाउँमा चाहिँ खुट्टाले मार्ने गर्छ। यता दिदीले आमाले चाहिँ धानहरू पिरो चाहिँ गर्दैछ। ल है त हाम्रो चाहिँ यहाँ धान मार्ने चाहिँ सिद्धियो है भर्खरै। अहिले कति बज्यो टाइम? 11:30 बजी नै सिद्धियो है। अहिले हाम्रो यहाँ चिया ब्रेक। ल है त आज हाम्रो धान मार्न आएको बाबा पनि झरेको छ गोठबाट। ल अहिले म चाहिँ यहाँ पानी भर्न आएको, पानी भर्न झरेको है त। पानी पनि भरिसक्यौँ, भर्खरै चिया पनि खायौँ है। ट्याक्क भरे हामी जाने चाहिँ यहाँबाट धान बोकेर जानुपर्ने हुन्छ। अनि अब माथि चाहिँ पराल भारी हाल्दैछ, धान मार्ने चाहिँ सिद्धिसक्यो है त। ल है त, ल है त काम चाहिँ सिद्धियो। अब यहाँ धान चाहिँ है निदोमा हाल्दैछौँ हामीले चाहिँ। ट्याक्क यहाँ बाबा पनि झरेको थियौँ। यहाँ बाबाले चाहिँ ट्याक्क यसमा चाहिँ है भर्दै हाल्दै गरेको छ है त। कति मुरी हुन्छ अब हेरौँ यहाँ है त। त्यहाँ भेनाहरू पराल हाल्दैछ, पराल। यसपालिको धान है खिम्जे फाँटको धान। ल है त हाम्रो खेतको धान कति निक्लिन्छ अब हेरौँ। घरबेटी बाले हाल्दैछ। यता चाहिँ फेरि परालको भारी पनि हालिसक्यौँ हामीले है कराएर। यता हाम्रो खाजा बाक्दैछ खाना। ल है त साथी हो, हामी चाहिँ घर जाने बेलामा चाहिँ है ट्याक्क है यसरी बोकेर जानुपर्ने हुन्छ। यो ल यो चाहिँ धानको। ल हाम्रो चाहिँ यहाँ खाजा ब्रेक है त, अब खाजा खाने टाइम भयो। ल यहाँ कञ्च आदि चाहिँ हाम्रो कञ्चको धान काट्न आएको छ मथेबाहरू चाहिँ। ल ल है यता ऊ बाबा पनि अब गोठ जाने रे फेरि। ल है त मजाले खाउँ। ट्याक्क पल्टाडी पनि मजाले हालिसक्यौँ है, पराल पनि।
आउनु हो आउनु, ल खै चबर खाऊ। ल है त हाम्रो घरको धान कतिवटा छ यहाँ, 1 2 3 4 5 6, छवटा छ। त्यसपछि त्यहाँदेखि थोरै छ है, त्यहाँदेखि भनौँ 7वटा भनौँ है त, 7 मुरी बारे छ। हामी चाहिँ यहाँ भर्खरै खाजा खायौँ है त, अनि एकछिन रेस्ट गर्नेछौँ, त्यसपछि हामी भारी बोकेर चाहिँ जानेछौँ है त। ल है त सबैजना घर फर्किँदै ल हेर्नु होला धानको भारीहरू सबैजना गफ गर्दैछ। ल है त एकदम थकाइ लाग्यो है। आज चाहिँ धान मार्न गएको थियौँ हाम्रै घरकै, अनि नुहाइधुवाइ गऱ्यौँ, त्यसपछि अहिले खानासाना पनि खायौँ है। अनि धानहरू चाहिँ सबै भित्र थन्काइसक्यो है। अब आजको भिडियो पनि यहीँसम्म गर्न चाहन्छु, अब बिदा पनि हुन चाहन्छु है, थकाइ पनि लागिरहेको छ। अब हामी अर्को दिनको भिडियोमा भेट्नेछौँ है त भन्दै सबैजनाबाट बिदा लिन चाहन्छु। बाई, गुड नाइट सबैजनालाई।